Hello guys, welcome back new another vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। आज पनि म तपाईहरुको माझमा यस्तै जापान सम्बन्धी अर्को इन्फर्मेटिभ भिडियोको साथमा उपस्थित भइसकेको छु। साथीहरू, तपाईहरु युट्युब च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने नजिकमा रहेको बेल आइकनलाई क्लिक गरेर सब्स्क्राइब गर्न पनि नभुल्नुहोला, किनकि आगामी दिनहरूमा पनि यस्तै जानकारीमूलक भिडियोहरू ल्याउने भएकाले सबैभन्दा पहिला यसको जानकारी हजुरहरूलाई होस्, त्यसैले चाहिँ नजिकमा रहेको बेल आइकनलाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हस् त साथीहरू, अब ढिला नगरिकन आजको टपिकमा प्रवेश गरौँ। आज चाहिँ म तपाईहरुलाई अप्रिल इन्टेक 2025 को सिओई डेटहरू भन्न गइरहेको छु। कहिलेदेखि सिओई आउन सुरु हुन्छ त भन्ने कुरा भन्न गइरहेको छु। अप्रिल इन्टेक 2025 को सिओई चाहिँ फेब्रुअरी सेकेन्ड विकदेखि चाहिँ स्टार्ट हुन गइरहेको छ। फेब्रुअरी सेकेन्ड विक भनेपछि चाहिँ फेब्रुअरीको 14 देखि नै स्टार्ट भइरहेछ। फेब्रुअरी 14 मा चाहिँ टोकियो सिटीको आउन गइरहेको छ। 14 देखि 17 को बिचमा चाहिँ टोकियो सिटीको आउनेछ। बिचमा चाहिँ 15 र 16 फेब्रुअरीमा चाहिँ बिदा छ। जापानमा गभर्मेन्ट बिदा हुन्छ, नेपालमा जस्तै शनिबार हुन्छ, जापानमा चाहिँ हप्तामा 2 दिन चाहिँ बिदा हुने गर्दछ। अनि सेकेन्डमा रहेको छ ओसाका सिटीको। ओसाका सिटीको चाहिँ फेब्रुअरी 24 देखि आउन गइरहेको छ। फेब्रुअरी 24 देखि ओसाकाको आउन गइरहेको छ। अनि चिबा सिटीको चाहिँ फेब्रुअरी 21 देखि आउन गइरहेको छ। चिबाको चाहिँ फेब्रुअरी 21। अनि योकोहामा सिटीको चाहिँ फेब्रुअरी 21 देखि नै आउन गइरहेको छ। योकोहामा सिटीको पनि फेब्रुअरी 21 देखि आउन गइरहेको छ। अनि साइतामा भयो, साइतामा सिटीको पनि फेब्रुअरी 21 मै आउन गइरहेको छ। अनि त्यसपछि नागोया सिटी, नागोया सिटीको चाहिँ फेब्रुअरी 24 मा आउन गइरहेको छ। फेब्रुअरी 24 मा चाहिँ नागोयाको आउन गइरहेको छ। त्यसपछि फुकुओका सिटीको चाहिँ फेब्रुअरी 26 मा आउन गइरहेको छ। फेब्रुअरी 26 मा चाहिँ फुकुओका सिटीको आउन गइरहेको छ। अनि हिरोसिमा सिटीको चाहिँ फेब्रुअरी 27 मा आउन गइरहेको छ। हिरोसिमाको चाहिँ फेब्रुअरी 27। अनि सिन्जुओकाको चाहिँ फेब्रुअरी 26 मा आउन गइरहेको छ। त्यसपछि रहेको छ ओकिनावा, ओकिनावा सिटीको चाहिँ फेब्रुअरी 27 मा आउन गइरहेको छ। अनि नारा सिटीको भयो 24 मा आउन गइरहेको छ। कोबेको भयो, कोबेको पनि 24 मै आउन गइरहेको छ फेब्रुअरी। क्योतोको पनि फेब्रुअरी 24 मै आउन गइरहेको छ। यो डेटहरू भनेको चाहिँ हामीहरूले चाहिँ अघिल्लो वर्षहरूको अपडेट हेरेर र केही कलेजहरूसँग बुझेर चाहिँ हजुरहरूलाई जानकारी गराएका छौँ। 100% यही डेटमा आउँछ भन्ने चाहिँ हुँदैन। कुनै तलमाथि सरकारी बिदा पऱ्यो भने केही भने 1-2 दिन तलमाथि अगाडि पछाडि पनि हुनसक्छ। 100% सिओई कहिले दिने भन्ने कुरा अरू कसैलाई थाहा हुँदैन, जापान इमिग्रेसनलाई मात्र थाहा हुन्छ। सिओई कहिले दिने भन्ने कुरा इमिग्रेसनलाई मात्र थाहा हुने हो। यो कुरा चाहिँ मैले तपाईँहरूलाई चाहिँ अघिल्लो वर्षको अपडेट हेरेर कुनै कुनै कलेजहरूले जानकारी गराए अनुसार मैले चाहिँ भन्न गइरहेको हो। 100% चाहिँ यसमै आउँछ भनेर चाहिँ ढुक्क नहुनु होला। तर कलेजहरूको चाहिँ यही डेटमा आउँछ, युनिभर्सिटीको चाहिँ हल्का ढिला हुने गर्दछ। कलेजहरूको आइसकेपछि चाहिँ युनिभर्सिटीहरूको आउने गर्दछ। युनिभर्सिटीहरूको चाहिँ लट लटमा आउने गर्दछ। त्यही भएर अप्लाई पनि हल्का ढिला हुने गर्दछ। अनि आउँदाखेरि सिओई आउँदाखेरि पनि हल्का ढिलो नै आउने गर्दछ। हस् त साथीहरू, हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? हजुरहरूलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो भने आफ्नो साथीहरूको माझमा पनि सेयर गर्न नभुल्नुहोला। आगामी दिनहरूमा पनि यस्तै जानकारीमूलक भिडियोको साथमा उपस्थित हुनेछु। हस् त, धन्यवाद।